बढ्दो छ झल्को र तिर्सना, झल्को र तिर्सना, यही हो हजुर सम्झना तिर्सना। माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। धन्यवाद छ, धन्यवाद।
नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ नयाँ भिडियो नयाँ भ्लगमा। मैले चाहिँ आज तपाईहरुको माझमा यो भिडियो केही समय अगाडि इन्डियामा मैले पाएको इन्टरनेसनल अवार्ड लिन जाँदाखेरिको भिडियो हो। यहाँ चाहिँ हाम्रो एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई धेरैजना साना साना अथवा ठुला सबैलाई समेटेर इन्डिया लगेर एकदमै राम्रो कार्यक्रममा सहभागी बनाएर इन्टरनेसनल अवार्ड प्राप्त गर्ने सुअवसर दिनुभयो। उहाँको मुख्य मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ, आदरणीय ओम प्रकाश बुवा। एकदमै धेरै धेरै सम्झिरहनेछु म हजुरलाई जहिले पनि। हजुरहरू बोलेको आवाज चाहिँ यति धेरै डिस्टर्ब आएको रहेछ, हामीसँग त्यो बेलामा माइक थिएन, त्यही भएर मैले हजुरहरूको आवाजलाई म्युट गरेर, किनभने हजुरहरूले भनेका कुराहरू दर्शकहरूले स्पष्ट बुझ्नै नसकिने, सुन्नै नसकिने जस्तो आएको रहेछ, बाहिरी हल्लाले हजुरहरूको आवाजलाई ढाकेको रहेछ। त्यसकारणले मैले हजुरहरूको आवाजलाई म्युट गर्नुपर्ने भयो र मैले फेरि आवाज भर्नुपर्ने भयो। हजुरहरू सबैजनालाई स्पेसली धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियो सम्झनाको लागि मैले भिडियो चाहिँ जसोतसो भए पनि हाल्छु भनेर युट्युबमा राख्दैछु। यसमा आवाज चाहिँ पहिलेको ओरिजिनल आवाज चाहिँ फिटिकै पनि आएको छैन, त्यसमा क्षमा चाहन्छु।
अरू मोहन सिंह विश्वकर्मा, पूर्व मन्त्री कलावती पासवान, हाम्रो मिना सोबजी, हाम्रो चाहिँ कुमार टेलरजी, चन्द्रकुमार गदालजी, हाम्रो गोमा विश्वकर्माजी लगायतका हामी यहाँ हाम्रो धेरै
कुमार दाई,
आशीर्वाद छ, धन्यवाद।
साथीहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो दिल्ली भ्रमण सफल, अझै सफल रहोस्।
हाम्रो सबै टिमको तर्फबाट हजुरलाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद
धन्यवाद।
हुन्छ, Thank you है।
छ।
हामी चाहिँ एकदम रमाइलो पनि गऱ्यौँ र विशेष गरेर म टिका सानो जी बहिनी हो, बहिनी नै हुनुहुन्छ, बहिनी मान्छु म एकदम। Thank you so much. अनि हिजोको स्पेसली त्यो हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रममा एकदम विशेष गीत होइन, नेपाल आफ्नो यति राम्रो है, म प्राउड अफ you है। अनि God bless you, एकदम सो स्विट।
Thank you दिजु, thank
अब मेरो फेभरेट सिङ्गर होइन, अनि all Nepal र इन्टरनेसनल पनि उहाँ चाहिँ एउटा गायिका हुनुहुन्छ, प्रसिद्ध गायिका, र कङ्ग्रेचुलेसन एन्ड बेस्ट विसेस भन्छु।
you,
Thank you, एकदम खुसी छौँ, धन्यवाद।
thank you, thank you दिजु, Thank you.
ल उहाँको लिनु, उहाँको त्यो मन्त्रीजीको।
ल
सबैलाई नमस्कार। हामी 2008 महिना 26 गतेको हाम्रो 4 दिनको यात्रा जो हामीले ठुलो अवार्ड नेपाल भारत मैत्री सङ्घबाट जो हामीले अवार्डहरू प्राप्त गऱ्यौँ, यो विशेष गरेर हाम्रो ओम प्रकाश अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र नेपाल र भारतको जो बिचको जो सम्झौता छ त्यो कार्यान्वयन होस् र हिजो धेरै ठुलो कार्यक्रम भएको छ।
Thank you मन्त्रीज्यू।
छोटो छोटो गर्नुहोस् एकदम।
धन्यवाद। हमार नाम कलावती पासवान। हमनी आज भारत के जौन हमनी के ई अपने के शहीद गेट में हमनी खड़ा
इंडिया गेट
India Gate,
बानी, India gate, India शहीद गेट दोनों एके भेल।
हाँ।
हमनी इंडिया गेट में हमनी खड़ा बानी। आज हमनी के 12 गते देख 2012 माने दिसंबर 2025 दिसंबर 12 तारीख है, आज 26 27 28 26 गते जौन हमनी के बिहान 29 गते जौन हमनी के एगो भरवन हमनी के भारत माइती नेपाल के ई जौन हमनी के यहाँ पर आके आ यहाँ भी बहुत प्रांत के आज जौन एगो पुरस्कार जौन आज हमनी के मीरा मोहन जी से संजय पासवान के साथ में आज जौन एगो पुरस्कार भारत में आके जौन हमनी के लेली है, सबसे पहले धन्यवाद बाटे।
दिसंबर 25 12 12 2600 27 28।
कथी बाटे जो हमनी के मधुर संबंध बा, भारत से मधुर संबंध बा, हमनी के बेटी रोटी के भी सवाल बा, हमनी के खून ब्लड के भी संबंध बा। ये ठाव पर जाके हमनी नेपाल के तरफ से भारत के धन्यवाद बाटे। इतने कहत अपन दू शब्द तै राखतानी। नमस्कार, जय नेपाल।
सम्पूर्णमा नमस्कार। फेरि पनि कतिपय बेलामा आवाज राम्रै आएको छ, कति बेलामा चाहिँ एकदमै डिस्टर्ब आएको छ, त्यही भएर मैले यहाँनिरको आवाजलाई फेरि म्युट गरेर मैले फेरि आवाज भर्दैछु। यतिखेर तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ, नेपालको इतिहासमै पहिलो पटक अन्टार्क्टिका भन्ने देशमा जान सफल, जहाँ 6 महिना लगातार दिन अनि 6 महिना लगातार रात हुन्छ, त्यो देशमा गएर आफ्नो छुट्टै नाम पहिचान बनाउनु भएका आदरणीय भुवन सिंह विश्वकर्मा दाई हुनुहुन्छ। अब उहाँको बोली सुनौँ है त।
लाग्यो दाई?
धन्यवाद टिका बहिनी, तपाईँको प्रस्तुति आज धेरै राम्रो रमाइलो गर्यो, एकदम यादगार रहनेछ। र हामीले यो डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड बाबु जगजीवन राम अन्तर्राष्ट्रिय एवार्डबाट सम्मानित हुने सबैलाई धेरै धेरै बधाई र धन्यवाद छ। र हाम्रो यस संस्थाका भारत नेपाल मैत्री सङ्घका अध्यक्ष हाम्रो ओम प्रकाश सर हुनुहुन्छ। उहाँले हामीलाई नेपालबाट या विभिन्न नेपालका क्षेत्रबाट बोलाएर हामीलाई यहाँ यति ठुलो प्रोग्राममा बोलाएर हामीलाई सम्मानित गर्नु उहाँलाई विशेष बधाई छ। र हाम्रो भ्रमण सफल भएको मैले अनुभव गरेको छु। यहाँबाट सिकेका हामीले जे पनि हिजो मिरा कुमारजीले गरेको अब कुराहरूलाई हामीले मध्यनजर राखेर आफ्नो क्षेत्रमा हामीले जे पनि गर्न सकिन्छ योगदान हामीले गर्ने हामीले प्रण लिएर यहाँबाट जाँदछौँ। यो एकदम खुसी लाग्छ सबैलाई, धेरै धेरै धन्यवाद छ। स्पेसली हाम्रो टिका बहिनीले सबैलाई रमाइलो गराइदिनु भयो, एउटा हाम्रो नेपालको वरिष्ठ लोकगायक र फेरि पनि यति सिम्पल साधारण सबैसित मिलेर बस्ने त्यो देखेर मलाई साह्रै खुसी लाग्यो। सबैलाई धन्यवाद, स्पेसली टिका बहिनीलाई धेरै धन्यवाद।
Thank you दाई, thank you so much. दाईको कुरा पनि सुनिहाल्यौँ। अब हाम्रो कुमार दाई, जसलाई दाई यो 3 दिने भ्रमण र कार्यक्रमको बारेमा के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म नेपाल भारत मैत्री सङ्घका अध्यक्ष ओमप्रकाश दाई, एनएनडिएफका अध्यक्ष त्रिलोचन विश्वास विश्वकर्माज्यूलाई र धन्यवाद दिन चाहन्छु। डाक्टर भीमराव अम्बेडकर पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ सम्मान गर्नुभयो, पुरस्कारले सम्मान गर्नुभयो, यस कारणले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यो पुरस्कारले एउटा नयाँ ऊर्जा, हामीमा एउटा नयाँ ऊर्जा थपेको छ। यसले अझ पनि एउटा प्रेरणा मिलेको छ हामीलाई। हामी आफ्नो क्षेत्रमा गएर, आफ्नो राष्ट्रमा गएर उहाँहरूलाई धन्यवाद दिँदै तपाईँलाई पनि एउटा नेपालको एउटा चाहिँ हस्ती कलाकार मात्रै होइन, एउटा नेपालको चाहिँ एउटा राष्ट्रिय कलाकार, एउटा सम्मानित चाहिँ कलाकारलाई उहाँहरूले यहाँ चाहिँ सम्मान गर्नुभयो। यस कारणले हामी सबै टिमबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई धन्यवाद दिन्छु, भारत सरकारलाई पनि धन्यवाद दिन्छु, किनभने लोकसेवाको केन्द्रीय चाहिँ अध्यक्ष जस्तो मान्छेले हामीलाई सम्मानित गर्नुभएको छ। यस कारणले उहाँलाई पनि हामी धन्यवाद दिँदै लास्टमा टिका बहिनीलाई पनि धन्यवाद दिन्छु यो इन्टरभ्यू लिएकोमा।
धन्यवाद छ, धन्यवाद, धन्यवाद। दाई हजुरको भनाइ के छ यो हाम्रो कार्यक्रमको विषयमा?
ल हुन्छ, सम्पूर्णमा फेरि पनि धन्यवाद छ। यो विषयलाई मैले अलिकति मूल्याङ्कन गर्दा र यहाँको विषयवस्तुलाई समसामयिक हिसाबले समेटेर लग्दाखेरि अहिलेको जुन हामीले उद्देश्य बोकेर आएका छौँ त्यो उद्देश्यलाई भन्दा पनि अझ उच्च उद्देश्य र मैले यहाँबाट एउटा चाहिँ म यहीँबाट भन्दै चाहन्छु, एउटा सशक्त अझै आन्दोलनलाई हामीले अगाडि बढाउनलाई र हाम्रो दलितका समस्याहरूलाई चाहिँ अझै उजागर गर्नलाई हामीले कसरी लैजानुपर्छ र यो डाक्टर अम्बेडकरले दिएका सुझाव र सल्लाह र उहाँले लेख्नुभएका विधान सम्बन्धी होइन दलितका आयोग सम्बन्धी यी सबै कुरालाई अझै सशक्त पारेर लग्नुपर्छ भन्ने मेरो भनाइ राख्दै र डाक्टर अम्बेडकरको त्यो उसलाई पनि हामीले नेपालमा वास्तविकता लैजानुपर्छ, उहाँहरूको विचार र उहाँको सिद्धान्तलाई हामीले चाहिँ फलो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अलि ठुलो आवाज गर्नु पर्ला दाई। हजुर,
र यसलाई मध्यनजर राख्दै हाम्रो यो टिमले अहिले आएको यो जुन अवार्ड हामीलाई चाहिँ मिलेको छ अनि यो वास्तविकता भन्दा पनि हाम्रो अध्यक्षज्यू हाम्रो होइन ओमप्रकाश दाजुज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले यसरी समेटेर त लिएर आउनु भएको छ, तर सबै कुराहरू सबै मानिसले यसरी बुझिदियो र जतिजनाले अवार्ड पाउनु भएको छ ती सबैजनाले एक ठाउँमा बसेर यसलाई चाहिँ अझै गन्थन र यसलाई चाहिँ अझै विषयको वस्तु दिइदिनु भयो भनेपछि अझै उदाहरणीय र अझै राम्रो हुन्थ्यो। र भोलिको दिनमा उहाँलाई पनि हामीले जस्तै डाक्टर अम्बेडकरले ल्याएका कुराहरू यिनी भयो भने जस्तै ओमप्रकाश दाइले पनि दिनुभएका कुराहरू यिनी हुन् होइन भन्ने हाम्रो इतिहासमा रहन्थ्यो भन्ने मलाई लाग्छ। म धेरै बोले 2 घन्टा लाग्छ, धेरै नबोले। हवस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। नमस्कार सबैजनालाई। मैले जति पनि म एकदमै उहाँहरूभन्दा उमेरले पनि ज्ञानले पनि अनि सबै कुराले धेरै नै सानो, धेरै नै कच्चो, धेरै नै बच्चो छु।
त्यही भएर मैले भन्नु त्यस्तो धेरै कुराहरू केही पनि छैन। म स्पेसली thank you भन्छु हाम्रो महासचिवज्यूलाई, अध्यक्षज्यूलाई र हामीसँगै पाल्नुहुने आदरणीय दाई सबैलाई thank you. यो भिडियो सम्झना बिर्सनाको लागि सदा सदा रहिरहनेछ। बाई, नमस्ते।
नमस्ते सबैजनालाई। यो चाहिँ अर्को दिनको भिडियो हो, जुन भिडियोमा धेरैजना भारतका विशिष्ट व्यक्तित्वहरू र हामी नेपालबाट गएका 10-11 जना अवार्ड प्राप्त गरेका दाजुभाइ दिदीबहिनीहरू छौँ। यहाँ चाहिँ मन्त्रीज्यूहरू अनि ठुल्ठुलो नेताज्यूहरू पनि हुनुहुन्छ। मलाई चाहिँ यो कार्यक्रममा सहभागी भएपछि नेपाल आएपछि यति धेरै बधाईको ओहिरो आयो कि मैले त्यो समेट्ने अझै पनि सम्हाल्दैछु। Thank you so much भन्न चाहन्छु सबैजनालाई। र यहाँ चाहिँ यतिखेर चाहिँ हामीलाई भारतका सुप्रसिद्ध नेता केपी चौधरी भन्ने नेता हुनुहुँदो रहेछ। उहाँले हामी अवार्ड पाएकाहरूलाई फेरि आफ्नो अफिसमा बोलाएर सम्मान गर्दै धन्यवाद भन्दै बधाई भन्दै हुनुहुन्छ। हाम्रो अध्यक्षज्यूलाई फुलमाला र टोपी लगाउने कार्यक्रम चलिसक्यो। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ एकदमै ह्याप्पी भएर खुसी भएर यो कार्यक्रममा ग्रहण गऱ्यौँ। फुलमाला सबै कुराहरू प्राप्त गरेर फर्किएका थियौँ। धेरै धेरै धन्यवाद छ। र यहाँ चाहिँ हामीलाई लगेर जानुहुने अध्यक्षज्यूलाई सम्मान भइसकेको छ। अब बाँकी हेर्नुहोस् है त।
कलावती,
आपका पूरा नाम क्या है? अच्छा, कलावती देवी पासवान जी जो हैं, जो पूर्व राज्य मंत्री हैं नेपाल सरकार की
कलावती देवी पासवान।
प्रथम महिला
महिला। मैडम आइए, आप सम्मान करिए, इधर आइए, प्रथम महिला समाज आइए प्लीज।
जनकपुर के आसपास
जी, इसके साथ में वो पूर्व राज्य मंत्री नेपाल सरकार की, उनका सम्मान हो रहा, जोरदार तालियां। और इसी के साथ में सुंदर, आगे क्या लिखा, सुंदर
पुरकुटी पुरकुटी पुरकुटी
पुरकुटी राष्ट्रीय दलित आयोग नेपाल की वो सदस्य हैं, जोरदार तालियां उनके लिए भी। सुंदर पुरकुटी जी राष्ट्रीय दलित महिला आयोग की मान्य सदस्य है।
मीना शो मीना शो
मीना सोप, अच्छा मीना सोप, अच्छा ठीक। और सुंदर पुरकुटी जी, अच्छा आप आइए, आप पहनाइए।
ये
सुंदर प्रकृति जी को माला और सल पहना कर।
रखो रखो ना भैया,
दो माला ले आना सर, ऊपर ये इधर ले आओ उसको, सारा सारा माला यहाँ।
क्या हुआ? गुलाब दे दो, दे दो, गुलाब वाले दे दो, गुलाब वाले दे दो, गुलाब।
गुलाब वाले दे दो, कोई दिक्कत नहीं।
हाँ, पहनाओ, पहनाइए। अच्छा है, आगे भी पहनाओ, पहनाओ। गुड, ठीक। इसमें गोमा कुमारी सुनार है ना, वो सदस्य हैं मैत्री संघ की, है ना, प्लीज
माला नहीं है।
जी।
मैम एक बार सामने सामने
कोई बात नहीं,
कोई बात नहीं, कोई बात नहीं।
जी
तालियों से सब।
जी। भुवन सिंह विश्वकर्मा साहब जो कि 6 महीने ही रहते हैं, क्यों उधर 6 महीने रहते हैं उधर।
आइए आइए सर इधर आइए।
अंटार्कटिका।
आइए प्लीज आइए।
अंदर आप
हाँ वो कह रहा पहली बार लाइए पहनाओ।
अंदर आ जाइए।
अब प्रसिद्ध गायिका हैं, आप उनको जो है क्या नाम, सानू, सानू है, टीका सानू, उनको सम्मान करिए मैडम।
टीका टीका सानू टीका सानू टीका
अपना और भी दे दो,
जी
चंदन कुमार का नाम
जी, जी। चंद्र कुमार जी गलाल साहब जो है बहुत ही सीनियर है, इधर आ जाए, थोड़ा सा इधर आ जाए प्लीज कम, फिर लंबे लंबे हो जाओ, थोड़े थोड़े लंबे लंबे हो जाओ, या वहीं करवा दिए, वहीं करवा दिए, वहीं करवा दीजिए, ठीक है जी, आइए प्लीज कम।
हाँ, सबका तालियों से स्वागत करो। हाँ, वही करो, वही करो।
जी बाकी सबका हो गया।
हाँ, बस आसन ग्रहण कर।